नमस्कार। हायर एजुकेसन गभर्नेन्स सिरिजको 65औं श्रृङ्खलामा उपस्थित सर म्यामहरूमा न्यानो अभिवादन। हायर एजुकेसन गभर्नेन्स सिरिज अन्तर्गतको सूचना प्रविधि सिप श्रृङ्खलाको आज 12औं कार्यक्रम हो। आजको प्रस्तुति रहेको छ Information access with cutting edge technology in smart libraries. र आजको यस कार्यक्रमको प्रस्तुति पनि म आफै गर्न गइरहेको छु। म अनिता भट्टराई, पुस्तकालय अधिकृत, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय। अहिलेको जमाना भनेको टेक्नोलोजीको नै छ। समाजका हरेक क्षेत्रमा टेक्नोलोजीले प्रभाव पारिरहेको छ। त्यसमा पनि पुस्तकालय भनेको सूचनाको केन्द्रबिन्दुको रूपमा नै रहेको छ र पुस्तकालयमा पनि यी टेक्नोलोजीले बराबर असर गरिरहेको छ। यसै सेरोफेरोमा रहेर आजको प्रस्तुति रहेको छ। टेक्नोलोजीले पुस्तकालयलाई कसरी स्मार्ट बनाउन सहयोग गरेको छ भन्ने विषयवस्तुमा आज हामी केन्द्रित रहनेछौँ। आजका विषयवस्तुहरूमा स्मार्ट लाइब्रेरीको इन्ट्रोडक्सन, यसमा प्रयोग हुने की टेक्नोलोजिजहरू, स्मार्ट लाइब्रेरीमा इन्फर्मेसन एक्सेस कसरी गर्न सकिन्छ अनि कटिङ एज लाइब्रेरी टुल्सहरू के के हुन्, यसमा युजरको एक्सपिरियन्सहरू कस्ता रहन्छन्, यसको एडभान्टेजहरू के के हुन् र च्यालेन्जेस र फ्युचर, स्मार्ट लाइब्रेरीको फ्युचर कस्तो छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यसलाई मैले केही भिडियोहरू सेयर गरेर प्र्याक्टिकल्ली पनि गर्न सकिन्छ कि भनेर पनि विचार गरेको थिएँ, तर नेपालमा चाहिँ साँच्चै भन्नुपर्छ भने स्मार्ट लाइब्रेरी, fully स्मार्ट library सञ्चालनमा नभएको जस्तै लाग्यो मलाई। त्यही भएर आज यो प्रस्तुतिकरणमा मात्रै सीमित रहेको छ। Introduction. What is a smart library? A smart library uses modern digital technologies like AI, artificial intelligence, Internet of Things, and blockchain to improve library services. It focuses on making information more accessible, manageable, and secure. Why are smart libraries? Libraries are important information hubs, and smart libraries improve access to both physical and digital materials. In the age of digital learning, they are critical for academic research, distance learning, and enabling a global linked user community. अब स्मार्ट लाइब्रेरी एउटा मैले लाइब्रेरीको एउटा इभोल्युसनको पनि प्र्याक्टिस कस्तो रहेछ भनेर खोजेको थिएँ। यसमा चाहिँ तीन किसिमको इभोल्युसनहरू रहेको पाएँ। एउटा भनेको मेनुअल ट्रेडिसनल लाइब्रेरिज, अर्को डिजिटल लाइब्रेरिज र स्मार्ट लाइब्रेरिज। यसरी चाहिँ समय र सन्दर्भ अनुसार लाइब्रेरीहरूको चाहिँ एडभान्समेन्ट हुँदै गएको छ भन्ने कुरालाई यहाँ प्रस्तुत गरेको हुँ। अब यसमा चाहिँ स्मार्ट लाइब्रेरिजमा के रहन्छन् त भन्दा, smart library uses modern technology to automate processes such as cataloging, lending, and information retrieval. Digital literacy tools and AI-powered services offer individualized user experience and suggestions. धेरै जसो चाहिँ स्मार्ट लाइब्रेरीले हामीले पहिलेदेखि भन्दै आएका कुराहरू, right information to the right user at the right टाइमलाई नै फोकस गरेको हुन्छ। अब यो इन्फर्मेसन स्मार्ट लाइब्रेरीमा प्रयोग हुने की टेक्नोलोजीहरू के के हुन् भन्ने कुरामा सर्वप्रथम त आर्टिफिसियल इन्टेलिजेन्टकै कुरा आयो। अब आर्टिफिसियल इन्टेलिजेन्टभित्र चाहिँ कस्ता कस्ता कुराहरू पर्छन् भन्ने कुरामा अटोमेटेड सर्च इन्जिन्सहरू जस्तै गुगल स्कलर्सहरू भयो, च्याट बोट्सहरूको कुरा भयो। च्याट बोट्सको रूपमा चाहिँ हामीले लाइब्रेरियन बोट्स पनि क्रिएट गरेर हामीले सञ्चालन गर्न सक्छौँ। त्यसै गरी पर्सनलाइज रिकमेन्डेसन सिस्टम्स, गुड रिडर्सहरू जस्ता कुराहरू प्रयोग गर्न सकिने भयो। अनि कन्टेन्ट क्लासिफिकेसन एन्ड म्यानेजमेन्टका कुराहरू रहने भए, इमेज एन्ड टेक्स्ट रिकग्निसनका कुराहरू भयो, अप्टिकल क्यारेक्टर रिकग्निसन OCR, जस्तै हामीले गुगल लेन्स प्रयोग गरेर चाहिँ टेक्स्ट रिकग्निसन गरेर डिजिटाइज गरे जस्तो एक किसिमका एआईहरूको प्रयोग गर्न सकिने भयो। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङका कुराहरू रहने भए, लाइब्रेरी अटोमेसनको कुरा रहने भयो, नलेज म्यानेजमेन्टको कुरा रहने भयो, डिजिटल एसेसमेन्टको कुरा आयो, डिजिटल एसिस्टेन्टको कुरा आयो, जस्तै एमाजोन, गुगल एसिस्टेन्स जस्ता टेक्नोलोजीहरू एआईहरूको प्रयोग मार्फत चाहिँ हामीले लाइब्रेरीमा एआईको प्रयोग गर्न सक्ने भयौँ। त्यसै गरी इन्टरनेट अफ थिङ्सको प्रयोग कस्ता कस्ता ठाउँमा गर्न सकिन्छ त भन्दा यहाँ एउटा पिक्चर प्रस्तुत गरेको छु मैले। जस्तै कम्युनिकेसन ह्यान्डलिङ गर्न पनि हामीले इन्टरनेट अफ थिङ्सको प्रयोगहरू गर्ने भयौँ। स्टाफ म्यानेजमेन्टका लागि, लाइब्रेरी रिसोर्स म्यानेजमेन्टका लागि, स्टोरेज म्यानेजमेन्टका लागि, हैन, लाइब्रेरी डिसिजन मेकिङ गर्नका लागि पनि हामीले इन्टरनेट अफ थिङ्सहरूको कुराहरूलाई युज गर्ने सक्ने भयौँ। अनि library influence analysis, library data analysis आदि कुराहरूमा चाहिँ हामीले आइओटी प्रयोग गर्न सक्ने भयौँ। अब यस अन्तर्गत कस्ता कस्ता कुराहरू पर्न सक्छन् त भने आरएफआइडी सिस्टम टेक्नोलोजीको कुराहरू रहन सक्छ। आरएफआइडी सिस्टमभित्र स्मार्ट सेल्फ भयो, अर्को अटोमेटेड सर्कुलेसन सिस्टम भयो, जसमा चाहिँ अब स्मार्ट सेल्फमा आरएफआइडी ट्याग्स र सेन्सरहरू प्रयोग गरेर हामीले चाहिँ सेल्फ आफै नै सेल्फहरू म्यानेज गर्ने सिस्टमहरू राख्न सक्छौँ। अटोमेटेड सर्कुलेसन सिस्टम भयो, जसमा ड्रप बक्स भयो, स्मार्ट बुक रिटर्न बक्सहरू राखेर हामीले आफै युजरहरूले आफै बुक इस्यु रिटर्न गर्न सक्ने सिस्टमहरू तयार गर्न सक्छौँ। त्यस्तै वे फाइन्डिङ सर्भिसहरूको कुरा भयो, जसमा इन्डोर नेभिगेसन सिस्टमहरू राख्न सक्छौँ। जसरी हामीले पहिले बेगारहरू राख्थ्यौँ, योदेखि योसम्मको इन्फर्मेसन यो ऱ्याकमा छ भनेर हामीले पहिले चाहिँ मेनुअल्ली त्यसलाई देखाउन सक्थ्यौँ भने अहिले हामी चाहिँ इन्टरनेट अफ थिङ्सहरूको प्रयोग गरेर चाहिँ यो सिस्टमहरू गर्न सक्छौँ। त्यस्तै गरी स्मार्ट इन्भाइरोमेन्टल कन्ट्रोल सिस्टमहरू राख्न सक्छौँ, सेक्युरिटी सिस्टमहरू राख्न सक्छौँ, जसका लागि आरएफआइडी गेटहरू राखेर पनि हामीले यसरी इन्टरनेट अफ थिङ्सहरूलाई लाइब्रेरीमा प्रयोग गर्न सक्छौँ। त्यसै गरी अब वे फाइन्डिङको कुराहरू मैले गरि नै सकेँ। यसमा चाहिँ IoT based devices navigate customers across large library halls, pointing them to the book location or study rooms, अनि environmental control system, light adjustment, temperature adjustment, noise based एडजस्टमेन्टहरू चाहिँ हामीले यिनै प्रविधिहरूको प्रयोग गरेर म्यानेज गर्न सक्छौँ। त्यसै गरी अब अर्को एआर र भिआरको कुराहरू भयो। आगुमेन्टेड रियालिटी र भर्चुअल रियालिटीलाई हामीले कसरी प्रयोग गर्छौँ त लाइब्रेरीमा भन्दाखेरि पुस्तकालयमा एआरको प्रयोग गरेर पुस्तकालयभित्र रहेका डकुमेन्टहरूलाई चाहिँ सर्च गर्न सकिन्छ। जस्तै यहाँ पिक्चरमा पनि देखाइएको छ, माथिल्लो चाहिँ एआरको पिक्चर भयो भने तल्लो चाहिँ भिआरको पिक्चर भयो। एक ठाउँमा बसेर कुनै पनि युजरले आफ्नो मोबाइल डिभाइसमा कनेक्ट गरेर पनि कुन बुक कुन ठाउँमा छ भन्ने कुरा चाहिँ सर्च गर्न सक्छ। यसलाई चाहिँ एआर बेस्ड नेभिगेसन सिस्टम भनिन्छ। त्यस्तै गरी अब भर्चुअल भिआर भिजुअल रियालिटीमा चाहिँ के हुन्छ त भन्दा भर्चुअल हिस्टोरिकल आर्काइभ्स एन्ड एक्जिबिसनहरू हामीले भर्चुअल्ली नै गर्न सक्छौँ। त्यस्तै भर्चुअल लाइब्रेरी टुरहरू गर्न सक्छौँ। घरमै बसेर पुराना पुराना पाण्डुलिपिहरू भयो, आर्काइभहरू भयो, विभिन्न मेनुस्क्रिप्टहरू चाहिँ हामीले भिजिट गर्न र अध्ययन गर्न सक्छौँ। भिजुअल स्टडी एन्ड रिसर्च रुम्सहरू क्रिएट गर्न सक्छौँ। भर्चुअल एजुकेसन एन्ड ट्रेनिङ सिस्टमहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। Virtual museums for history and आर्कियोलोजीहरू चाहिँ हामीले तयार गरेर भिआरको प्रयोग गरेर पनि हामीले स्मार्ट लाइब्रेरी सञ्चालन गर्न सक्छौँ। अब इन्हेन्सिङ इन्फर्मेसन एक्सेस, यो त अभियसली हुने नै भयो होइन। हामी टेक्नोलोजी बेस हुँदै गइसकेपछि इन्फर्मेसन एक्सेस इन्हेन्स हुने नै कुरा भयो। यो चाहिँ कसरी सम्भव हुन्छ त भन्दा डिजिटल कलेक्सन मार्फत चाहिँ expanding beyond physical collection, smart libraries provide access to digital materials such as e-books, e-journals and multimedia content. Remote access to database and digital collection allows for 24 hour and 7 days availability. अब यसलाई चाहिँ मैले कसरी हेरेको छु भने डिजिटल कलेक्सन यो चाहिँ राइट टाइम बेसमा आधारित भयो। 24 our 7 days नै सञ्चालनमा हुने भएको हुँदाखेरि युजरलाई कुन टाइममा आवश्यक पर्छ त्यो टाइममा नै उसले एक्सेस गर्न सक्ने कुरा भयो भन्ने कुरालाई जोड दिएको छु। त्यसै गरी एआई पावर सर्च इन्जिन्सहरू, AI driven systems analyze search patterns and deliver more relevant, accurate results. Natural language processing allows user to ask question in everyday language and still receive precise results. यसलाई चाहिँ मैले राइट इन्फर्मेसनको कुरा गरेको छु। युजरलाई आवश्यक परेको राइट इन्फर्मेसन चाहिँ एआई पावर सर्च इन्जिन मार्फत चाहिँ युजरले प्राप्त गर्न सक्ने भयो। त्यस्तै personalize service, smart libraries track user preference, enabling them to recommend personalized reading list, journal suggestions or newly added relevant materials. भनेपछि यो चाहिँ के भयो, एआईहरूले चाहिँ पर्सनल व्यक्तिगत रूपमा चाहिँ सुविधाहरू उपलब्ध गराउने भएको हुनाले कुन युजरले कुन किसिमको चाहिँ सूचनाहरू खोजिराखेको छ भन्ने कुरा एआईले आफै पत्ता लगाएर चाहिँ युजरसम्म पुर्याउने भएको हुँदा यसलाई राइट युजर, एआईले आफै युजर खोजिराखेको, राइट युजर को हो त भनेर खोजिराखेको अवस्था पनि रहन्छ। त्यसो हुँदा यो हाम्रो लाइब्रेरी साइन्सको एउटा right to information to the right user at the right time, right information to the right user at the right time भन्ने मोटोलाई चाहिँ इन्हेन्स गर्छ है स्मार्ट लाइब्रेरीले भन्ने कुरामा फोकस रहेको छ। त्यस्तै गरी कटिङ एज लाइब्रेरी टुल्स। अब कटिङ एज लाइब्रेरी टुल्सहरूमा के के पर्छन् त भन्दा एउटा blockchain for secure information management. Why blockchain? Ensures the integrity and security of digital information by creating tamper-proof records. Blockchain verifies the authenticity of digital assets such as e-books, ensure users access trusted content. अब ब्लकचेनभित्र कस्ता कुराहरू पर्छन् र ब्लकचेनले के गर्छ त भन्ने कुरामा यसले चाहिँ इन्फर्मेसनहरूलाई अथोरिटी दिने काम गर्छ। त्यस्तै इन्फर्मेसन सेक्युरिटीको काम गर्ने गर्छ। इन्टेलेक्चुअल प्रोपर्टी राइटको रूपमा रहन्छ, जस्तै हामीले अहिले प्लेजारिजमको कुरालाई यसमा जोड्न सक्छौँ। त्यस्तै स्मार्ट मेम्बरसिप म्यानेजमेन्ट गर्न सक्छ, स्मार्ट कन्ट्र्याक्ट्स पनि गर्न सकिन्छ। जस्तै कुनै पनि पुस्तक अथवा डकुमेन्टहरू खरिद गर्नु पर्यो भने हामीले भर्चुअल्ली नै कन्ट्र्याक्ट गरेर खरिद प्रक्रियामा अगाडि बढ्न पनि सकिन्छ। यसले स्मार्ट कन्ट्र्याक्टको कुराहरूलाई पनि सेक्योर गर्ने गर्छ। त्यस्तै डिजिटल प्रिजर्भेसन, डिजिटल कन्टेन्टहरूलाई प्रिजर्भेसन गर्न सक्छ। जस्तै यहाँ टेम्पर प्रुफ रेकर्ड्सहरू प्रयोग गर्नको लागि, जस्तै हामीले कुनै पनि मेनुस्क्रिप्ट चाहिँ डिजिटाइज गर्नु छ भने हामीले टेम्पर प्रुफ रेकर्डको रूपमा त्यसलाई डिजिटाइज गर्न सक्छौँ, जसलाई चाहिँ हामीले एडिट पनि गर्न नसक्ने र डिलिट पनि गर्न नसक्ने सिस्टमहरू प्रयोग गरेर चाहिँ हामीले त्यसलाई सेक्योर गर्न सक्छौँ। त्यस्तै ह्याप्टिक फिडब्याक टेक्नोलोजी फर एक्सेसिबिलिटीका कुराहरूमा यसले चाहिँ हामीलाई अपाङ्ग मैत्री पुस्तकालय निर्माणको लागि पनि सहयोग गर्छ। Haptic device allow user to feel information through vibration, improving access for visually impaired individuals. अनि भोइस रिकग्निसन सिस्टम, यी कुराहरू पनि स्मार्ट लाइब्रेरीमा रहेका हुन्छन्। अब स्मार्ट लाइब्रेरीमा युजरहरूले चाहिँ कस्तो खालको एक्सपिरियन्स गर्न सक्ने हुन्छ त भन्दाखेरि mobile app for library access. Libraries now offer apps that allow users to reserve books, access digital collections, renew materials and even check out books remotely. यो कन्सेप्ट पनि नेपालमा पक्कै पनि छैन, किनभने हामीले मोबाइल एप लाइब्रेरी युजको लागि अथवा लाइब्रेरी एक्सेसको लागि मोबाइल एप बनाएको छौँ भन्ने मेरो जानकारीमा चाहिँ आएको छैन। जस्तै हामीले एउटा उदाहरणकै रूपमा लिने हो भने पनि त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तक सेन्ट्रल लाइब्रेरीकै हकमा पनि हामीले मोबाइल एप डिजाइन गरेर चाहिँ युजर आइडी पासवर्ड क्रिएट गरेर रिमोटली लाइब्रेरी एक्सेस गर्ने सिस्टमहरू बसाउन सकिन्छ भन्ने मलाई लाग्छ यो एउटा उदाहरणको रूपमा। अनि digital library and open access. Open access repositories provide free unrestricted access to scholarly work. Smart libraries facilitate the connection between users and global knowledge database, breaking down traditional barriers to information. अब स्मार्ट लाइब्रेरीले अभियसली पनि ओपन एक्सेसलाई प्राथमिकता दिने नै भयो, यसले डिजिटल लाइब्रेरीलाई पनि इन्हेन्स गर्ने नै भयो। अनि virtual library tours and interactive exhibits, अघि पनि मैले भनिसकेँ, यसलाई चाहिँ एआर र भिआरको कुरामा पनि मैले भनिसकेँ। भर्चुअल लाइब्रेरी टुर्सहरूका कुराहरू, सिस्टमहरू कस्तो कस्तो पनि हुने रहेछ भने हामी हाम्रै ठाउँमा बसिसकेपछि कुनै पनि लाइब्रेरीमा एक्सेस पुगेको छ भने त्यहाँबाट लाइब्रेरीको कोठा कोठा ऱ्याक ऱ्याकसम्म पनि आफ्नो घरमै बसी बसी भिजिट गर्न सकिने रहेछ। यस्ता किसिमका सिस्टमहरू पनि डेभलप भइसकेका रहेछन्। यो पनि हामीले प्रयोग गर्न सक्छौँ स्मार्ट लाइब्रेरीमा। अनि इन्टरेक्टिभ एक्जिबिट्सहरू using AR VR technology to offer immersive experiences, allowing user to engage with historical documents and artifacts. अब रह्यो advantage of smart libraries. Increase information access. अब अभियसली पनि टेक्नोलोजीले इन्फर्मेसन एक्सेसलाई इन्क्रिज गर्ने नै भयो। कसरी त भन्दा with digital and online resources, users can access information from any device at any time. Remote and distance learning is empowered by library services that are available beyond physical hours. होइन, इफिसियन्ट अपरेसन्स, म्यानुअली भन्दा टेक्नोलोजिकल्ली एडभान्स लाइब्रेरीहरूमा अपरेसन्सहरू पनि इफिसियन्ट हुने नै भयो। ती अपरेसनहरूमा क्याटलगिङ, लेन्डिङ, रिटर्निङ, मिन सर्कुलेसन जस्ता कुराहरूमा ह्युमन इररहरू रिड्युस गर्ने, स्पिड बढाउने कुराहरू रहने भयो। त्यस्तै libraries can track user patterns and optimize their services based on real time data analysis. अब इन्हेन्स लर्निङ टुल्सहरू multimedia resources, audio, video, interactive ebooks, Support diverse learning styles. Digital learning platforms offer users a more engaging and interactive educational experiences. User engagement. Smart technologies foster personalized interactive experiences that keep users engaged with the library's resources. Personalized recommendation engines suggest content tailored to each user's interest and past uses. अब च्यालेन्जेस, हाम्रो जस्तो देशमा त अब च्यालेन्ज भन्दा पनि अहिलेसम्म साँच्चै भन्नुपर्छ भने माथि उल्लेख गरेका कुराहरू सबै पहुँचयोग्य छैनन् भने पनि भयो, होइन? अब यसमा च्यालेन्जेसमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टकै कुरा भयो, अनि कन्टिन्युस टेक्नोलोजिकल अपडेट्सका कुराहरू भयो, अनि इन्टरनेट ब्यान्डविथका कुराहरू चाहिँ च्यालेन्जकै रूपमा रहेका छन्। त्यसै गरी टेक्नोलोजीको फुल्ली युटिलाइजको कुराहरू पनि रह्यो, अनि युजर ट्रेनिङ र एडप्टेसनको कुराहरू रह्यो। अब साँच्चै भन्नुपर्छ भने यसमा both library staff and users need adequate training आवश्यक छ र सबैले चाहिँ यो टेक्नोलोजीलाई चाहिँ एडप्ट नै गर्न सकिन्छ भन्ने पनि छैन। जो टेक्नोलोजी फ्रेन्डली छैन उहाँहरूलाई एडप्ट गर्न गाह्रो पनि रहेको छ। यो पनि अर्को मुख्य च्यालेन्जको रूपमा रहेको छ। अनि डाटा प्राइभेसी र सेक्युरिटी अर्को मुख्य च्यालेन्जको रूपमा रहेको विषय भयो। जस्तै कतिपय ठाउँमा उदाहरणकै रूपमा पनि आएका छन्, ह्याक हुने, डाटा ह्याक हुने र तिनीहरू पछि रिकभर नहुने जस्ता कुराहरूले समस्या ल्याइ नै राखेका छन्। अनि अब स्मार्ट लाइब्रेरीको फ्युचर कस्तो छ त भन्ने कुरामा AI and big data integration, future libraries will use predictive analytics to anticipate user needs, offering services before they are requested. Libraries could use big data to better understand trends in user behavior, helping them curate more relevant collection, expanding digital collection, adapting to changing user needs जस्ता कुराहरू चाहिँ फ्युचर स्मार्ट लाइब्रेरिजहरूले को रहने भयो। अब सँगसँगै conclusion, summarize how smart libraries are transforming the way users access and interact with information through AI, IoT, and blockchain technologies. Reinforce the idea that embracing technology is key to making information accessible to all, anytime, anywhere. अनि फाइनल थटमा चाहिँ the future of libraries lies in their ability to leverage cutting edge technology to democratize knowledge, fostering a global community to learners and researchers. भन्दै यति नै छ आजको मेरो प्रस्तुति।
सबैलाई नमस्कार। अनिताजीलाई धेरै धेरै धन्यवाद। हामी आजभन्दा 20 वर्ष अगाडि लाइब्रेरीमा बारकोड कसरी प्रयोग गर्ने, ओहो यो कस्तो टेक्नोलोजी होला भनेर खोज्दै हिँड्थ्यौँ। त्यो सस्तो टेक्नोलोजी थियो, तर हाम्रो नलेजमा चाहिँ त्यो एकदमै महँगो होला भन्ने थियो र हामीले बारकोड सुरु गर्नु अथवा त्यो आजभन्दा 20 वर्ष अगाडि बारकोड सुरु हुने कुरालाई चाहिँ ठुलो मानेका थियौँ र त्यो आज सहजै पाइने, सबैले प्रयोग गर्न सक्ने टुल भएको छ, एकदमै सस्तो पनि छ। अब चाहिँ आजको प्रेजेन्टेसनले देखाएको बाटो के हो भने अब आउने अरू 5-7 वर्षमा हामीले यी टेक्नोलोजीको बारेमा छलफल गर्न सक्छौँ। यी सबै टेक्नोलोजी चाहिँ अन्त प्रयोग पनि भइरहेछ र हामीले प्रयोग गर्न जाने बाटो पनि यही हो। त्यसैले वे देखाउने हिसाबले आजको प्रेजेन्टेसन एकदम महत्त्वपूर्ण छ र हामीले चाहिँ अब क्रमशः सबै त नसकिएला, क्रमशः यिनै टेक्नोलोजीको बेसमा बसेर कुनलाई चाँडो गर्न सकिन्छ, कुन हाम्रो आवश्यकता हो भन्ने हिसाबले हामीले गर्दै गयौँ भने यी सबै कुराहरू चाहिँ हामी बिस्तारै कुनै न कुनै रूपमा हामी प्रयोग गर्दै जान्छौँ। आजको प्रस्तुति राम्रो छ। यसले चाहिँ हाम्रो लाइब्रेरीको लागि खास गरी वे आउट दिन्छ भन्ने छ र लाइब्रेरीलाई दियो भने अन्त पनि टिचिङ लर्निङ प्रोसेसमा धेरै ठाउँमा त्यसको सपोर्ट हुन्छ।
यति भन्दै आजको कार्यक्रम सकिएको घोषणा गरेँ मैले।